बेनीघाट डोडाङ गाउँपालिका वडा नम्बर 2 सिमथलीका चेपाङ बालबालिकाहरु घरमा खानेकुरा र लगाउने लुगा नभएपछि काम्दै विद्यालय जाने गरेका छन्। मैलो फाटेका केही पुराना लुगाको भरमा वर्षौं काटेका चेपाङ परिवारका बालबच्चा गाउँ नजिकै रहेको विद्यालयमा जाँदा समेत पुरानो लुगा खाली खुट्टामा जाने गरेको देखिन्छ भने अधिकांश बालबालिकाको विद्यालयको खाजामा जीवन चलेको छ। यसै सन्दर्भमा सहकर्मी सीताराम अधिकारीले तयार पार्नुभएको एक रिपोर्ट।
घरमा खाने अन्न र लगाउने लुगा नभएपछि चेपाङ बालबालिकाहरु काम्दै विद्यालय जाने गरेका छन्। बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 2 सिमथलीका 9 जना बच्चाहरू रहेका छन्। ज्याला मजदुरी गरेर मात्र परिवार पालेको चेपाङ परिवारको 6 जना बच्चा विद्यालय जान्छन्, बाँकी भने मेलापात गरेर बसेका छन्। खरले छाएको सानो छाप्रोमा आगो बालेर गुन्द्रीको भरमा रात काट्ने चेपाङ परिवारका बच्चाहरू विद्यालय पुगेर खाजा खान पाउँछन् भने घरमा बस्नेहरू ज्याला गरेको दिनमा मात्र खाना खाने गरेको कालीबहादुर चेपाङको भनाइ छ। आफ्नो बारी छैन, भएको थोरै खोरियामा 2 महिनालाई पुग्ने अन्न फल्दैन, बाँकी समय हामी त भोकै हो, हामी गरिबलाई कसले हेर्छ र, कालीबहादुरको भनाइ छ। मैलो फाटेका केही पुराना लुगाको भरमा वर्षौं काटेका चेपाङ परिवारका बालबच्चा गाउँ नजिकै रहेको विद्यालयमा जाँदा समेत पुरानो लुगा खाली खुट्टामा जाने गरेको देखिन्छ। कालीबहादुरको परिवार मात्र होइन, सेमथलीका चेपाङ समुदायको दुःख उस्तै छ। घरमा खानेकुरा छैन, जाडो मौसममा अगिनाको आगोको भरमा रात काट्नुपर्छ। विद्यालय जानेहरूले दिउँसोको खाजाको भरमा बस्नुपर्ने हुन्छ भने घरमा भएकाहरूले ज्याला गरेको दिनमा मात्र खाना खाने अवस्था रहेको कालीबहादुरले चेपाङ समुदायको कालो दिनको कथा सुनाउनुभयो। सिमथलीमा रहेको प्रजा आधारभूत विद्यालयमा आउने विद्यार्थीहरूको अवस्था हेर्ने हो भने पनि उस्तै छ। अधिकांश विद्यार्थी भोकै विद्यालय आउँछन्। विद्यालय आएपछि खाजा बनाउने ठाउँमा हेर्छन् र दिउँसोको खाजाको पर्खाइमा बस्छन्। अघिल्लो दिनको खाजाले भोक लागेका विद्यार्थी छटपटिएर शौचालय जाने बहानामा खाजा बनाएको हेरेर कक्षामा फर्कने गरेको टिटलाग्दो दृश्य हरेक दिन देख्न सकिने विद्यालयका शिक्षक अप्सरा मैनालीले बताउनुभयो। गत वर्ष विद्यालयमा आउने विद्यार्थीहरूको अवस्था नाजुक भएका कारण काठमाडौँका समाजसेवी राधा श्रेष्ठले संयोजन गरी कपडा र स्टेसनरी वितरण गरिएको थियो। तर एक वर्ष भइसक्दा पनि त्यही पुरानो कपडा र फाटेको जुत्तामा विद्यालय आउनु उनीहरूको नियमितता भइसकेको छ। विद्यालय आउने तर घरमा अभिभावक नहुनेहरू झनै समस्यामा रहेका छन्। नियमित विद्यालय आउने 6 वर्षीय डेप चेपाङ र 8 वर्षीय कमल चेपाङको आमाले घर छाडेर हिँडेको लामो समय भयो। बाबु घरमै आउँदैनन्, ज्याला गर्न गएर 10-15 दिनमा फर्किन्छन्। मामा घरमा हजुर आमासँग बसेको उनीहरूको हालत दयनीय छ। विद्यालयको खाजामा जीवन चलेको छ, लगाउने लुगा छैन। जाडोको सिरोटोले काम्दै विद्यालयको दृश्य नरमाइलो किसिमको हुने गरेको शिक्षक मैनालीको भनाइ छ। बाबुलाई खोलाले बगाएर मृत्यु भएपछि कठिन संघर्ष गरेर बाँचिरहेका 11 वर्षीय मनमाया चेपाङ र 14 वर्षीय सन्तोष चेपाङको अवस्था झनै कठिन छ। घरमा केही नभएपछि कठिन जीवन बिताइरहेको चेपाङ परिवारको कथा जस्तै लागे पनि यो वास्तविकता नयाँ स्थानीय सरकार बनेपछि पनि गरिबहरूले एक छाक खान समेत उस्तै अवस्था छ। नेताहरू भोट माग्न गाउँ आउँछन्, के के गर्छौ भने पनि अवस्था भने अझैसम्म चेपाङ समुदायको परिवर्तन भएको छैन। दिव्यदर्शन टेलिभिजनको लागि सीताराम अधिकारीको साथमा पवित्रा मगर, धादिङ।